होइन, समिति चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगिरहेको छ। यसमा बिहानै मैले पनि यसो न्युजहरू हेर्दाखेरि अन्तिम प्रतिवेदन आएको भन्ने न्युज हेरेँ, त्यो गलत हो। अन्तिम प्रतिवेदन आएको छैन। तपाईँहरू जस्तो आधिकारिक चाहिँ के भन्छ नि मिडियाले यस्तो गलत न्युजहरू लेख्नु हुँदैन। यो अन्तिम प्रतिवेदन आएको छैन। मैले यति मात्रै भने है।
कतिखेर आउँछ त यो अब?
अब खेर भन्नाले हामीलाई दिएको, हामीले 7 दिन म्याद थपेको भोलि अन्त हुँदैछ। सकेसम्म आज राति 12 बजेसम्म काम गरेर भए पनि हामी ल्याउने तयारीमा छौँ। तर अझै केही कति कुरा प्राविधिक कुराहरू आयो भने ढिला पनि हुन सक्ला। तर हाम्रो तयारी 12 बजे राति पनि हामी प्रतिवेदन दिने तयारीमा हामी लागेका छौँ।
यो 12 बजीसम्म नै जान पर्ने कि त्यस्तो किसिमको सकस चाहिँ के भयो?
यो नेपालमा जहिले पनि 12 बजेमै किन चाहिँ बाधा अड्का फुका हुन्छ, गाँठो फुकिन्छ भन्ने कुरा ठ्याक्कै मैले पनि 12 बजे भनिहालेँ। जे जे गर्दा पनि काम गर्दा अझै पनि सकेका छैन होइन। हामीले पनि आज पनि होमवर्क अझै पुगेको छैन भने हामी दुःख गरौँ न त भन्ने सेन्समा भनेको, त्यो ठुलै निर्णय गर्न 12 बजाउनु पर्छ सायद हेरेको चाहिँ होइन है। सरी है, मैले यति भने।
त्यो म्याद थप्ने प्रक्रियामा त प्रतिपक्ष चाहिँ खासै देखिन्न।
होइन, प्रतिपक्ष र सत्ता पक्षको कुरै छैन, यो समितिको कुरा हो। हामी समिति सबैको सहमतबाट आज हामीले सकेनौँ भने हामी सबैको अनुरोधमा जाने हो। यो सत्ता पक्षको अनुरोधमा जाने, प्रतिपक्षको अनुरोधमा जाने भन्ने होइन के। यो हाम्रै सहमतिमा हामी सकेसम्म आज नै गर्छौँ, सकेन भने केही समय थप्नुपर्ने पनि बाध्यता आई नपरोस् भन्छु। आइपर्यो भने त प्रक्रियामा जानु पर्यो नि। मैले यति मात्रै।
अहिले तपाईँहरू 1.5 घन्टा हराउनु भयो भन्ने उहाँहरूको आरोप छ प्रतिपक्षी दलका सांसदहरूको।
कस्तो 1.5 घन्टा त्यो खाना खाने समय हुन्छ। अब एकछिन त त्यो काहीँ आफ्नै साथीहरू पनि भेटघाट गर्नुपर्ने हुन्छ होइन।
होइन, जानकारी नदिकन जानुभयो।
त्यस्तो साथीहरूले 1.5 घन्टा हराउनु, साथीहरू पनि 1.5 घन्टा ढिला आउनु भएको थियो नि त बिहानको कुरा, त्यस्तो कुरामा जानुहुन्न क्या। त्यो सामान्य कुरा हो। तपाईँहरूलाई कसले न्युज दिन्छ? 1.5 घन्टा हरायो, 1.5 घन्टा ढिला आयो भन्ने न्युज न्युज होइन है, त्यो सामान्य कुरा हो। मैले यति भने।